म्याम।
यो चाहिँ अहिले हामी नखुको आदिनाथ खोला मार्गको यतापट्टि नखु खोलाले बगाएर ल्याएको र यहाँ बाढी डुबान परेको ठाउँ जहाँ हामीले 122 जना अस्ति उद्धार हुनुभएको थियो त्यो ठाउँमा छौँ। तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ यो बङ्गुरहरू यसरी मरेर 3-4वटा हामीले बाहिरबाट देख्दाखेरि त्यस्तो छ, त्योभन्दा मुनि गडिएको एकदमै धेरै छ। मैले अहिले चाहिँ के भन्न खोजेको भने सबैले आफ्नो घर वरपर जहाँ यस्तो डुबान परेको थियो, बाढी पहिरोले असर गरेको थियो, त्यो ठाउँमा चाहिँ चौपायाहरू, गाईबस्तुहरू यसरी दुर्गन्धित अवस्थामा छ रहेछ भने तपाईँहरूले चाहिँ आफूले ठेगान लगाउनु होला त्यसलाई, होइन, गाडेर व्यवस्थित तरिकाले त्यसलाई चाहिँ तुरन्त व्यवस्थापन गरिहाल्नु होला। वडासँग समन्वय गर्न सकिन्छ, टोल सुधारसँग समन्वय गर्न सकिन्छ। अहिले हामीसँग यहाँ भैँसेपाटीको स्नेहाज केयरको तर्फबाट केही युवा साथीहरू आउनु भएको छ, देखाइदिन्छ त। युवा साथीहरूले चाहिँ यसरी आफैले खनेर यसलाई व्यवस्थापन गर्दै हुनुहुन्छ। साथसाथै यहाँ धेरै ठाउँमा गाईबस्तुहरू गडेको मरेको अवस्थामा छ। उद्धार गर्ने जतिलाई गरियो, नगरेको जतिलाई पनि व्यवस्थापन गर्नुपर्छ। होइन भने खोलाको नजिकै छ, यसले स्रोतहरूलाई दूषित प्रदूषित गरेर हैजा महामारी फैलाउन सक्छ। इन्सपेक्टर साहब, यो हजुर हो, त्यहीँ ठिकै हुन्छ नि होइन?
नुन हालिदिएर अनि
हामी 30-40 बोरा जति नुन मैले मगाएको पनि छु। अनि अर्को त्यता ल, मैले चाहिँ अहिले के भन्न खोजेको भने सम्बन्धित तपाईँहरूको ओडासँग समन्वय गर्न सक्नुहुन्छ, टोल सुधार समितिहरूले पनि आफ्नै पहलमा गर्न सक्नुहुन्छ। आफ्नो घर वरपर भएका यस्ता फोहोरहरूलाई चाहिँ तुरन्तै व्यवस्थित गरिहाल्नु होला, होइन भने त्यसले चाहिँ पानीका स्रोतका मुहानहरू प्रदूषित गरिदिन्छ। ललितपुरमा यसै पनि अस्ति नै धेरै हैजा देखिसकेको थियो, एउटा मात्र मृत्यु भयो भने पनि त्यसको जोखिम हामीलाई बेहोर्न गाह्रो हुन्छ। मैले यो भन्न चाहेँ। अलिकति यता पनि देखाइदिन्छ यस्तो छ स्थिति। अब यहाँ